प्रदेश नम्बर 4 को राजधानी पोखरा निर्विकल्प जस्तै बने पनि पोखराभित्र लेखनाथ क्षेत्रलाई उपेक्षा गरिएको आवाज उठेको छ। साबिक प्रदेश मुख्यालय लगायतका प्रादेशिक संरचना लेखनाथ क्षेत्रमा राख्न स्थानीयले माग गरेका छन्। पोखरा लेखनाथ महानगरपालिका भइसकेपछि सबै ठाउँलाई समान अवसर दिनुपर्ने माग लेखनाथ क्षेत्रका अगुवाहरूले उठाएका छन्।
पोखरा उपमहानगरपालिका मिसाएर पोखरा लेखनाथ महानगरपालिका बनेको हो र अहिले केन्द्रीय प्रादेशिक हिसाबले राजधानी बनिरहँदा र प्रदेश सरकारका गतिविधिहरू सञ्चालन गर्दा लेखनाथलाई पनि उचित सम्मानका साथ समायोजन गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
मुख्यतया लेखनाथवासीहरूले मुख्यमन्त्री, प्रदेश सभा, मन्त्रालय, प्रदेश सचिवालय र मन्त्री निवास लगायतका सबै संरचना पोखराभित्र मात्रै राख्ने गरी सिफारिस गरिएकोमा असन्तुष्टि जनाएका हुन्। एउटै नगर भए पनि पोखरालाई मात्र सबै कुरामा प्राथमिकतामा राखिँदा लेखनाथ क्षेत्र ओझेलमा परेको उक्त क्षेत्रका प्रदेश सभा सदस्यको समेत भनाइरहेको छ।
हाम्रो माग चाहिँ के हो भने लेखनाथ हुँदै यहाँ मात्रै नभएर अझ सकिन्छ भने तनहुँको भीमासम्म के अरे यो खैरेन्टारसम्मका जमिनहरूलाई अधिग्रहण गरेर त्यहाँसम्म कार्यालय राख्दाखेरि राम्रो हुन्छ भन्ने साबिक लेखनाथका जनमानसहरूको र लेखनाथ उद्योग वाणिज्य सङ्घ त्यसको संयोजक भएको नाताले पनि हामीले आवाज उठाएका छौँ।
पोखरा जस्तै लेखनाथमा पनि थुप्रै वैकल्पिक क्षेत्र भएको र खुल्ला ठाउँ, बाटो, पार्किङ लगायतका यथेष्ट सुविधा रहेकाले त्यसको सदुपयोग गर्नुपर्ने स्थानीयको माग छ। निरन्तरको उपेक्षाले लेखनाथवासीले महानगरमा गाभिएको अनुभूति नभएको गुनासो समेत गर्दै आएका छन्। सरकारी निकायका पदाधिकारीहरूले भने 4 नम्बर प्रदेशको राजधानी पोखरामा रहने भएपछि लेखनाथमा पनि कुनै संरचना राख्न सकिन्छ कि भन्ने सम्भाव्यता अध्ययन भइरहेको बताएका छन्।
प्रादेशिक संरचनाका पूर्वाधारहरू लेखनाथ क्षेत्रमा पनि हुनुपर्छ भनेर उनीहरूले सरकार समिति गठन गरेर आफ्ना कुराहरू सरकार समक्ष पुर्याइरहेका छन्। एबी न्युज टेलिभिजनका लागि कृष्ण अन्जान गेवाली, लेखनाथ।